दर्शकवृन्द नमस्कार। यति बेला म उर्लाबारी 7 मा छु र यो चाहिँ उर्लाबारीको सुधार केन्द्र नजिकै एउटा घर छ यो खोलामा, र खोलामा यो घरमा चाहिँ एउटा समस्या आइपरेको छ र यो समस्या के हो तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। उषा राई मगरको चाहिँ 1 महिना 10 दिनको नानी चाहिँ अहिले मुटुमा भल्भ भएको कारणले गर्दाखेरि उपचाररत छिन् र उनको उपचारमा समस्या भएपछि अहिले घर परिवारले सहयोगको याचना गरिरहेको छ र यी नानीको लागि आफ्नो परिवारले चाहिँ जति सक्ने खर्च गरिसक्नु भएको र अब भने आफ्नो क्षमताले नभ्याएपछि यति बेला हारगुहार गरिराख्नु भएको छ र उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार।
हजुर नमस्कार।
यो खासमा के समस्या भएको?
समस्या चाहिँ यो पहिले भन्नुहुन्छ भने हजुरलाई यो नानीलाई निमोनिया भएको थियो होइन, निउ चाहिँ निमोनिया भएको निउ मात्रै भरे अनि उपचार गर्दा गर्दा उता लाइफ लाइन लग्यौँ, त्यहाँ पनि अनि उयो खाने पैसा खाने मात्रै रहेछन्। अनि त्यहाँबाट भएन, घोपा क्याम्प लग्यौँ र विजयपुर लग्यौँ। विजयपुर लगेपछि पत्ता लाग्यो के रहेछ रोग भन्दा 2-3 लाख पनि सिद्धियो। बाउको पनि अब त्यत्रो कमाइ नआउने, विदेशको ठाउँमा यसो सेन्जो मेन्जो अलिअलि दुःखले कमाएको पनि सिद्धियो। त्यो कारणले अनि अब हाम्रो केही उपाय नलागेर हजुरहरूलाई यसो सबै भाइहरू स्वास्थ्य कर्मी अब यता मिडियाकर्मीहरूलाई पनि हाम्रो त्यही हो अनुरोध छ, यो बच्चा केही गरी अब मेरो नातिनीलाई यसो उपाय लाग्छ कि खेलाउनु पाउँछु कि भन्ने ठुलो तपाईँहरूसँग आशा गर्दछौँ। अब आफ्नो केही नहुनाले
बिरामी चाहिँ के हो त अहिले चाहिँ के भन्नु र काठमाडौँ लानु भनेको?
अहिले चाहिँ काठमाडौँ यो बच्चाको लागि सबैजनाहरूले सहयोग गर्नु हो भने यसलाई काठमाडौँ लाने, त्यो मुटुमा दुईवटा प्वाल छ अरे।
अब यो नानी तपाईँहरूको होइन बिरामी हुनुहुन्छ, सानै हुनुहुन्छ, अब 1 महिना 10 दिन भएको छ होइन।
हजुर
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम उषा मगर राई भन्नु त पऱ्यो।
उषा मगर राई हो। तपाईँको नाम उषा मगर राई, तपाईँको नानी होइन ऐश्वर्या राई भन्नुभयो होइन,
हजुर हजुर,
जिमी।
ऐश्वर्या जिम्मी।
हजुर।
अब यो तपाईँको नानीलाई चाहिँ कति खर्च भइसक्यो तपाईँहरूको उपचार गर्दा?
2-3 लाख सिद्धिसक्यो, त्यहाँदेखि हामीसँग छैन खर्च, त्यही भएर सबैलाई गुहार मागेको अहिले चाहिँ बच्चाको लागि।
अहिले डक्टरहरूले के भन्नुभएको छ?
डक्टरले भन्नुभएको छ चाँडोभन्दा चाँडो काठमाडौँ पुऱ्याउनु भन्नुभएको छ, त्यही भएर
बाल हस्पिटल लानु भनेको छ।
कान्ति बाल अस्पतालमा भन्नुभएको होला होइन।
हजुर हजुर हजुर,
त्यहाँदेखि हामीसँग खर्च नभएर चाहिँ अनि सबैलाई गुहारेको।
अहिले अब अनि यो तपाईँहरूको खर्च अभावमा चाहिँ नानीलाई चाहिँ रोग पालेर घरमै राखिराख्नु भएको छ।
हजुर, अब छैन भएको जति सिद्धियो, के गर्ने।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान बाहिर हुनुहुन्छ, भर्खर गएको 2 महिना जति भयो। त्यति खासै कमाइ पनि हुँदैन, त्यही भएर अब भएको जति सबै अब ऋणपान गरेर पनि गऱ्यौँ त्यति, त्यहाँदेखि अब उपाय नलागेर चाहिँ सबैलाई गुहार मागेको।
सहयोग मागेको नि कस्तो गुहार हो, सहयोग मागेको।
र त
अब यो तपाईँहरूलाई होइन विदेशबाट अब सबैले हेर्नुहुन्छ होइन, यो तपाईँहरूलाई चाहिँ अब सहयोग गर्नु पर्यो भने के छ माध्यम, के छ तपाईँहरूको कन्ट्याक्ट नम्बरहरू?
हजुर, अब कन्ट्याक्ट नम्बरहरू त ज्वाइँको बाहेक अरूको छैन। अब मेरो छोरा साउदीमा छ, त्यो छोरा कहिलेको दिनमा 1 रुपियाँ पैसा आमा बाउलाई सहयोग गर्दैन। अब उसकै घर परिवार सहयोग गर्छ, हामीलाई उसले सहयोग नगरे पनि हाम्रो भगवान्ले सहयोग गरेको छ। इष्टमित्र सबै सर साथीभाइ छिमेकीहरूले हामीलाई सहयोग गरेको छ, त्यसैमा हामी खुसी धन्यवाद छौँ साथीभाइहरूसँग, तपाईँहरू स्वास्थ्य कर्मीसँग, सबै भाइहरूसँग हामीलाई खुसी भनेको आफ्नै जिल्लाको भाइ बहिनीहरूले कति सहयोग गर्नुभएको छ। अब बाहिरको भाइहरूले पनि माया दयाले उहाँहरूले सहयोग गर्नुभयो भने त्यो पनि उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छौँ। हजुरहरूलाई पनि, सबै साथीभाइलाई पनि।
अब तपाईँ आमा हुनुहुन्छ होइन, यसरी सानो नानी यस्तो भइरहेछ होइन, तपाईँको कतिजना छोराछोरी हो?
दुई भाइ
मेरो 2 भाइ छोरा, यो छोरी, 3जना
तिनजना, उतै हो, सानो सानो दुईवटा छोरा
यो सानो सानो दुईवटा छोरा अनि यो एकजना छोरी होइन।
छोरी।
अब 1 महिना 10 दिन मात्रै भएको छ होइन। अब डक्टरले चाहिँ आर्थिक सङ्कलन भयो भने चाहिँ उपचार हुन्छ भनेको छ।
हजुर भन्नुभएको छ, तर कति लाग्छ हामीलाई थाहा छैन। अब गर्नु सक्ने गर्ने सरकार हामीसँग नभएर चाहिँ अनि सबैलाई
सहयोग मागेको।
सहयोग मागेको।
अब यो नानी चाहिँ उपचारमा समस्या भएको भनेर तपाईँहरूले सिफारिसहरू निकाल्नु भएको छ कि छैन कतैबाट? यसो अब सहयोगको लागि आइसकेपछि तपाईँहरूले एउटा प्रक्रिया मार्फत जानुपर्ने हुन्छ कि नगरपालिकाहरूबाट सिफारिस झिक्नुभयो कि भएन?
जन्म त नभएपछि केही सहयोग हुँदैन अरे।
हुँदै छैन यसको, सहयोग हुँदैन भन्नुभएको छ।
जन्म दर्ता बनाएको छैन नानीको?
बनिएको, बनाएको छैन।
हस्पिटल धाउँदा धाउँदै जन्म दर्ता त कताको कता हो,
जन्मेको 3 दिनदेखि हस्पिटल लगेको बच्चालाई अहिलेसम्म कति
लगेको लगे।
अनि नगरपालिकाबाट चाहिँ त्यसो भन्नुभयो।
7-8 दिन जन्म दर्ता चाहिन्छ अनि मात्रै हाम्रो सहयोग हुन्छ भनेर भन्नुभयो।
जन्म दर्ता चाहिन्छ त्यही भएर अब बनाउनु सकेको छैनौँ।
यता पूर्वमा चाहिँ उपचार हुन्छ कि हुँदैन अरे यो चाहिँ?
खोइ त्यसो त भन्नु भएन, सिधै निकालेपछि चाहिँ काठमाडौँ लानु,
बाल हस्पिटलमा लानु भनेछ।
चाँडोभन्दा चाँडो के अरे 1 महिना 1.5 महिनासम्म पुऱ्याइसक्नु, नभए भोलि पर्सि केही तलमाथि भयो भने भनेर त्यसो भन्नुभएको
तपाईँहरूको कन्ट्याक्ट नम्बर छ केही?
मोबाइल नम्बर छ तिम्रो?
छ।
मोबाइल नम्बर भनिदिनुहोस् तपाईँलाई होइन, अब उहाँ भनिदिनु, सबैलाई भनिदिनु तपाईँको
भन खै तिम्रो मोबाइल।
नानी भन्दै भन्दै मुखबाट।
मोबाइल नम्बर। उहाँको मोबाइल नम्बर चाहिँ उहाँलाई अब कण्ठ रहेन रहेछ र म तपाईँहरूलाई भिडियोमा राखिदिनेछु। र तपाईँहरूलाई पनि सम्पूर्ण महानुभावहरूलाई पनि यो एउटा सहयोग अभियान सुरु भएको छ, तपाईँहरूले सहयोग गरेर यो एउटा सानो बच्चालाई नयाँ जिन्दगी दिनुहुनको लागि पनि म अनुरोध गर्दछु। र अब मान्छेको जिन्दगी भनेको अब ठुलो हुँदाखेरि अलिकति वयस्क हुँदाखेरि भन्ने भन्दा पनि एउटा भर्खर एउटा शिशु यो धरतीमा टेकिरहेका छिन् र यो धरतीमा उनले सङ्घर्ष गर्न बाँकी छ, यो संसार चिन्न बाँकी छ र यस्तो उमेरमा यो एउटा सानो उमेरमै यस्तो समस्या आएको छ यो घर परिवारमा।
जसले फोन गरेको।
र सम्पूर्ण महानुभावहरूलाई सहयोग गरिदिनु होला। र तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्न भने पनि तपाईँहरूले एकचोटि सेयर मात्रै गरिदिनु भयो भने पनि सहयोगी मनहरूसम्म पुग्न सक्छ। र हाम्रो देशमा धेरैजना सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूसम्म पुग्यो भने पक्कै पनि यो नानीले नयाँ जीवन पाउनेछिन् र भोलिको दिनमा हामीले पनि पुण्य कमाउनेछौँ भन्न चाहन्छु। र तपाईँहरूले मलाई पनि डाइरेक्ट सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट आजलाई बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।